आइज भने त यहाँ किन डराएको त?
अर्को चालक अर्कै हो, उहाँलाई लिन मात्रै पठाएको क्या।
यो चाहिँ खास गरी चाहिँ माथि डाँडामै लगेर चाहिँ तेर्साउनु पर्ने हो होइन, वास्तविक चाहिँ।
पर्ने हो। हजुर। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले यति बेला माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडा अगाडि ल्याएर 4 ट्रक फोहोर थुपारेको छ।
मेरो सुभाष पराजुली।
तपाईँ स्थानीयवासी पनि हुनुहुन्छ?
हजुर हजुर।
ए, थाहा पाउनुभयो यो विषय किन ल्याएको रहेछ भनेर?
थाहै भएन, अहिले भर्खर चाहिँ तपाईँले बोलेर सुन्दैछु भर्खर चाहिँ।
हो, जुन फोहोर व्यवस्थापनमा अवरोध भयो बन्चरे डाँडामा, सङ्घीय सरकारले सुन्नुपर्ने मागहरू उठाए स्थानीयले भनेर चाहिँ त्यो सुनोस् भनेर एउटा साङ्केतिक विरोध बालेन शाहको।
हजुर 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 हजुर। यो ठिक छ, यो गर्नै पर्ने कुरा हो, किनभने अब यो आज हिजोको विषय परेन, यो वर्षौँदेखिको समस्या हो।
हजुर हजुर, हो।
समस्या समाधानका निम्ति चाहिँ केन्द्र सरकारले पनि सहयोग र यो अहम भूमिका निभाउनुपर्छ।
बालेन शाहले प्रचण्डको पार्टी कार्यालय अगाडि भन्दा फरक पर्दैन। अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रको पार्टी कार्यालय अगाडि यसरी फोहोर राखिएको छ। वास्तवमा किन राखियो? हामी मेयर बालेन्द्र शाहका स्वकीय सचिव हुनुहुन्छ भूपदेव शाह, उहाँसँग कुराकानी गर्दैछौँ। भूपदेव सर नमस्कार। हजुर, यति बेला हामी माओवादीको पार्टी कार्यालय पेरिस डाँडा अगाडि रहेका छौँ।
नमस्ते नमस्ते हजुर, भन्नु।
यति बेला महानगरपालिकाको भनौँ अथवा सरकारी नम्बर प्लेटका 4वटा फोहोर बोकेका गाडीहरू यहाँ तैनात छन् बाटोमा। यो खास किन यसरी राखिँदैछ?
हजुर,
यहाँ महानगरले किन राख्यो हजुर यो?
यो चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो यो बन्चरे डाँडामा जुन हाम्रो ल्यान्डफिल साइट छ त्यहाँ चाहिँ अब फोहोर लैजान चाहिँ अवरोध खडा गरेका रहेछन्।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ हामीले खास अब हाम्रो देशको प्रधानमन्त्री ज्यूले चाहिँ अब यसमा चाहिँ पहल गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो त्यो गाडीहरू त्यही भएर रोकिया हो कि।
ए, भनेको अहिले अवरोध छ सिसडोलमा।
त्यहाँबाट पहल भएन, अनि त्यसका कारणले गर्दाखेरि चाहिँ गाडीहरू रोकिनु पर्यो हो।
ए हजुर, यो खास त्यही त वार्ता संवादबाट जाने हो कि यसरी यो साङ्केतिक विरोध के कसरी गर्ने हो यो? के अब कसरी अगाडि बढ्नु?
यो चाहिँ तपाईँको चाहिँ अब उहाँहरूको माग चाहिँ अब हामीसँग डाइरेक्टली रिलेटेड छैन, किन भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो जति पनि त्यहाँको मान्छे छ रोजगारी चाहिँ बढाइदियो भने हो।
हजुर
अनि हाम्रो चाहिँ अहिले कन्टेक्स्ट के हो भन्दाखेरि महानगरपालिकाको केही नभए पनि 100 जना चाहिँ रोजगारी दिइरहेको छ त्यो एरिया, त्यो क्षेत्रका प्रभावित क्षेत्रका मान्छेहरूलाई।
हजुर
अब उहाँहरूको माग चाहिँ हामीसँग सम्बन्धित होइन, तैपनि त्यहाँ चाहिँ अब काठमाडौँ महानगरपालिकाको गाडीहरूलाई जान दिएको छैन।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब त्यहाँनिर जो जो यो सबै पार्टीहरूले चाहिँ तपाईँको चाहिँ अवरोध सिर्जना गरे हो। त्यही भएर अब हामीले हरेक पार्टीको नेताजीहरूलाई चाहिँ सोध्ने हो, तपाईँहरूले चाहिँ यो समाधान गरिदिनुहुन्छ भने गरिदिनु पर्यो, होइन भने चाहिँ अब हाम्रो फोहोर त अब काहीँ न काहीँ त लानुपर्छ।
हजुर।
हो, त्यही भएर अब साङ्केतिक रूपमा हो
त्यो हिसाबमा त सत्तासीन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, रवि लामिछाने नेतृत्वको पार्टी, त्यता पनि फोहोर तेर्सिने हो कि के हो?
एकदमै। अब त्यो यस्तो फोहोर जस्तो तपाईँको चाहिँ कुरा चाहिँ यो रोकिनु हुँदैन। यो चाहिँ तपाईँको यत्रो लाखौँ पचासौँ लाखौँ मान्छेको चाहिँ स्वास्थ्यको कुरा हो।
हजुर
त्यही भएर चाहिँ उहाँहरूले चाहिँ त्यो अवरोध चाहिँ के कसरी हुन्छ त्यो चाहिँ हटाइदिनु पर्ने हो तत्कालै। तर अहिले कुनै पनि पहल गर्ने त्यहाँबाट नभए भएर
हजुर
त्यो चाहिँ यथाशीघ्र चाहिँ सरकारले गरिदियोस् भन्ने हो।
हजुर। भनेपछि महानगरपालिकाले गृहमन्त्रीको पार्टी भनौँ अथवा काङ्ग्रेस पनि त्यहाँ प्रकाश शरण महत लगायत कतिपयको।
हामी सबै यो सबै पार्टीको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एजेन्डा हो।
दर्शकवृन्द, कोटेश्वरबाट उठाइएको बालेन शाहको गाडी यति बेला जिल्ला प्रहरी परिसर टेकुमा ल्याइएको छ। वास्तवमा फोहोर व्यवस्थापनमा सङ्घीय सरकार र स्थानीय सरकारबीचको टसल देख्न सक्छौँ हामीले। अब 4वटा फोहोरका गाडीहरू यति बेला महानगरपालिकाको गाडी जिल्ला प्रहरी परिसर टेकुमा ल्याइएको छ। र वास्तवमा भन्ने हो भने यति बेला हामीले प्रहरीका प्रवक्ता सूचना अधिकारी हुनुहुन्छ एसपी साहब नवराज अधिकारी, उहाँ समक्ष कुराकानी गरेका छौँ। उहाँले अब यो विषयमा तत्काल भर्खरै गाडी आएकाले अपडेट हुँदैछु भन्नुभएको छ। बाँकी कुरा पछि गर्ने र जुन थप अपडेट हुने उहाँले कुरा गर्नुभएको छ। यसका 4जना चालकहरूलाई प्रहरीले यति बेला नियन्त्रणमा लिएको छ।
मेरो सीता सेताल्छु साम्पाङ राई।
हजुर, अब अहिले तपाईँको पसल अगाडि 4 ट्रक फोहोर आएर राखिएको छ है, कसको फोहोर थाहा पाउनुभयो?
हजुर हजुर हजुर। यो त अब बालेन सरकै भन्नुपर्छ होइन, महानगरपालिका हुनु त अब हामीले नै बसेको छौँ, हाम्रो नै हामीलाई हाम्रो उठाइएको फोहोरहरू हो।
महानगरपालिकाले हो, जनताबाटै उठाइएको फोहोर हो। हो, भनेको बालेन शाहको काम राम्रो छ काठमाडौँमा होइन, द्रुत गतिमा उनले विकास गरिरहेका छन्।
हजुर, नै उहाँलाई माथि मलाई चाहिँ राम्रो लाग्छ, राम्रो लाग्छ। हजुर,
त्यसै गरी प्रचण्ड सरकारले पनि द्रुत गर्नु पर्यो, काम छिटो गर्नु पर्यो, जनताको समाधान निकाल्नु पर्यो समस्याहरू होइन।
पऱ्यो हो त्यो त एकदमै एकदमै उहाँलाई त। हजुर हजुर, उहाँलाई त झन् अब यति धेरै धेरै जनताहरूले कति मानेको थियो होइन।
हो, बालेनको त काठमाडौँभित्रको मात्रै त हो नि, उसको त नेपालभरि हो प्रचण्डको।
हो, नेपाल 14 अञ्चल 77वटा जिल्लाको उहाँ एउटा अभिभावक हो नि त होइन, अभिभावक हामीले मान्नु पर्यो नि त।
हो हो,
त्यस कारणले म चाहिँ छोटो शब्दमा के भन्छु भने हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ यो चाहिँ अलिकति चाँडो हेरिदिनु पर्यो।
हजुर हजुर हो। लगत्तै बालेन शाहको स्ट्याटस आएको छ फेसबुकमा, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन, को को जुझ्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन भनेर मेयर बालेन्द्र शाहको स्ट्याटस आएको छ। ठ्याक्कै हामी पेरिस डाँडा अगाडि छौँ। यति बेला माओवादीका एकजना प्रभावशाली युवा नेता भेटेको छु मैले, दिवस डिसी। नमस्ते हजुर, तपाईँ पार्टी कार्यालयबाट झर्दै हुनुहुन्छ होइन?
हजुर नमस्ते। हजुर
यो गाडी चिन्नुभयो तपाईँले?
चिने, देखेँ फोहोर बोकेको गाडी।
महानगरपालिकाको।
हजुर हजुर, फोहोर बोकेको गाडीमा काठमाडौँ महानगरपालिकाको फोहोर बोकेको गाडी रहेछ।
हजुर, अब तपाईँको पार्टी अध्यक्ष भनौँ अथवा देशकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एउटा साङ्केतिक रूपमा उहाँहरूले महानगरपालिकाले विरोध गरेको देखिन्छ, जबकि यो ल्यान्डफिल साइड बञ्चरे डाँडामा फोहोर अवरोध भएको 2 दिन भएछ, त्यो खुलाउन अलिकति साङ्केतिक रूपमा महानगरपालिकाले यसरी फोहोर तेर्स्याएको छ, के भन्नुहुन्छ?
अब यस्तो हो, अब बञ्चरे डाँडामा पटक पटक विगतका समयहरूमा पनि फोहोर व्यवस्थापनको निम्ति समस्या आइराखेको बुझिन्थ्यो होइन, हामीले बुझेका छौँ।
हजुर,
र यो फोहोरलाई व्यवस्थापन गर्ने क्रममा त्यहाँको जनताहरूको स्वास्थ्य, त्यहाँको जनताहरूको अवस्था, त्यहाँको चाहिँ भौगोलिक अवस्था सबै कुराहरूलाई व्यवस्थित गरेर विगतदेखि नै यसको दीर्घकालीन समाधान खोजिनुपर्ने हो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको सम्बन्धमा होइन। अहिले अब त्यो अवरोध भयो भन्ने कुरा छ, त्यो त के के कारणले अवरोध भयो त्यो सम्बन्धित पक्षहरू बसेर हल गर्ने विषय हो।
हजुर,
अब त्यहाँ अवरोध भयो भनेर अब जुन कुनै पनि पार्टी कार्यालयमा अथवा कुनै पनि व्यक्तिको घरमा, कुनै पनि सङ्घ संस्थामा लगेर फोहोरका गाडीहरूलाई राख्नु, त्यहाँ लगेर घोप्ट्याउनु, त्यहाँ लगेर छर्नु होइन, अथवा चाहिँ त्यहाँ चाहिँ अब तर्साउनु, त्यहाँको स्थानीय मान्छेहरूलाई तर्साउनु चाहिँ यो कति बुद्धिमानी हुन्छ भन्ने कुरा पनि लाग्छ मलाई। एक त काठमाडौँ
यो त व्यक्तिको घर होइन नि हजुर, प्रधानमन्त्रीको कार्यालय अगाडि हो, प्रधानमन्त्रीको पार्टी कार्यालय अगाडि हो।
यस्तो, यो त पार्टी कार्यालय नै होइन नि, यहाँ त कहाँ पार्टी कार्यालय छ र, धेरै माथि छ पार्टी कार्यालय त, यो त सार्वजनिक चोक हो, यहाँ त व्यक्तिको घर छ, हेर्नुहोस् त यहाँ व्यक्तिको घर छ, यहाँ व्यक्तिको घरहरू छ होइन, यहाँ चाहिँ पब्लिक मुभमेन्ट गर्ने ठाउँ हो होइन।
हजुर हजुर,
अब यो पार्टी कार्यालय त अलिक परै छ होला, उहाँको चाहिँ आशय त्यहाँ लानको निम्ति यहाँ रोकिएको तपाईँको भनाइअनुसारले त्यो पनि हुनसक्छ।
हजुर,
तर पार्टी कार्यालयतिर फोहोर लाने होइन, अब त्यसरी चाहिँ त्यो प्रतिरोध गर्ने नाउँमा त्यो अलिक सुहाउँदैन होला जस्तो लाग्छ।
हजुर,
ठिक हो, अब यो फोहोरको समस्या जटिल हो होइन, त्यो बञ्चरे डाँडामा छेकियो भन्दैमा त्यहाँ चाहिँ अवरोध भयो भन्दैमा त्यहाँको जनतालाई समस्या हुन्छ भन्दैमा यहाँ पनि समस्या हुन्छ, त्यसको त दीर्घकालीन हल खोज्नुपर्छ सरकारले, सम्बन्धित निकायले।
हो, त्यो हिसाबमा अब खोइ त प्रधानमन्त्रीज्यूले
फेरि बालेन शाह मेयर साहब आफैमा एउटा चाहिँ अब जनप्रतिनिधि पनि हो, एउटा जनप्रतिनिधिको चेतना यसरी एउटा प्रतीकात्मक रूपमा हल खोज्ने होइन, त्यसको वैज्ञानिक र व्यवस्थित हल खोज्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
खोइ त वैज्ञानिक र व्यवस्थित हल अहिलेसम्म तपाईँहरूले त्यत्रो जनयुद्ध लडेर आउनुभयो, जनआन्दोलन, तपाईँ त जनयुद्धमा लडाकु पनि हुनुहुन्थ्यो होइन सर?
यस्तो
बन्दुक बोकेर हिँड्नुभयो नि।
हुन्छ, जनयुद्ध लडेर हामीले जनयुद्ध लडेको यो राज्यमा राज्यलाई नै व्यवस्थित गर्नको निम्ति र यसको एउटा हल खोज्नको निम्ति हो होइन।
हजुर,
भलै अहिले सबै कुराहरू हामीले जनयुद्ध लडेर चाहिँ माओवादी पार्टीले पूर्ण रूपमा चाहिँ सरकार सञ्चालन गरेर त सबै चिज हुन्थ्यो, यो फोहोर मात्र होइन, देशकै व्यवस्थापन हुन्थ्यो होइन।
त्यही त, व्यवस्थापन कसरी भयो हेर्नुहोस् त, लाखौँ युवा विदेशमा छन्।
यदि पार्टी त्यो ठाउँमा भएको भए, त्यो दुई तिहाई बहुमत प्राप्त सरकार बनेको भए, माओवादी पार्टीको एक्लै सरकार बनेको भएदेखि लक्ष्य भनेको चाहिँ देशलाई व्यवस्थित गर्न, व्यवस्थापन गर्न हो होइन, राज्यलाई व्यवस्थापन गर्न हो।
हो
तर अहिले अब हेर्दाखेरि तपाईँले सोध्न सहज छ, सजिलो छ, जनयुद्ध लडेर आयो माओवादी, अहिले यति फोहोर व्यवस्थापन गर्न सकेन, कति सजिलो छ।
हो,
तर त्यो भित्रको अन्तर्हृदयका, त्यो भित्रका अन्तरियका कुराहरूलाई बुझ्नुपर्छ।
खोइ त सजिलो काम।
माओवादी पार्टीले एक्लै सरकार सञ्चालन गरेको पनि छैन,
त्यो त अवस्थै छैन नि सर, किनभने सुन्नु न, त्यो त अवस्था किन छैन भने अहिलेको संविधान शासकीय स्वरूप अनुसार।
माओवादी पार्टी एक्लै सरकारमै आएको छैन होइन, एक्लै सरकारै बनेको छैन। एक अर्को कुरा अब हेरौँ न त, एकचोटि गरेर देखाइदिनुहोस् होइन, तपाईँहरूले चाहिँ पहल गर्नुहोस्, तपाईँहरू जस्तै मिडियाको साथीहरू होइन, जसले चाहिँ अब यो चाहिँ यो अवस्थालाई, एउटा व्यतिथि भद्रगोलको अवस्थालाई चाहिँ व्यवस्थित गर्नको निम्ति तपाईँहरू जस्तै साथीहरूको पनि भूमिका हुन्छ होइन, तपाईँहरूको जस्ता मान्छेहरूको पनि भूमिका हुन्छ।
हजुर, हो, हजुर, हो,
र यो सबै दोष माओवादीलाई जिम्मा लाउने, माओवादीलाई देखाउने, प्रधानमन्त्रीलाई देखाउने अथवा एउटा कुनै व्यक्तिलाई, कुनै चाहिँ संस्थालाई देखाउने मात्र पनि होइन, यो राज्यको समस्या हो।
हजुर,
अहिले यहाँ त तपाईँले 4 ट्रक फोहोर देख्नुभयो, मैले त यो राज्यभित्रै चाहिँ यस्ता चाहिँ पचासौँ लाखौँ ट्रक फोहोरहरू देखिराखेको छु।
हो,
यो चाहिँ भौतिक रूपमा देखिने फोहोर हो होइन, नदेखिने फोहोरहरू, नदेखिने, सुन्नु न, नदेखिने फोहोरहरू थुप्रै छन्।
त्यही त, यो तपाईँहरू 65-63 को आन्दोलनपछि हरेक सरकारमा माओवादी छ, त्यत्रो फोहोर।
त्यो तपाईँ हामी जस्तै सचेत मान्छेहरूले होइन, सचेत मान्छेहरूको प्रयत्नद्वारा फोहोरहरू सफा हुनुपर्ने हो।
हजुर हजुर
र मेयर साहबले जुन यो पहल गर्नुभयो अहिले, एउटा बाटो हेर्दा अब प्रतीकात्मक रूपमा त्यो ठिकै होला लाग्ला होइन, तैपनि यो खासै शोभनीय चाहिँ हो जस्तो लाग्दैन, किनकि बसेर छलफल गर्ने अनि एउटा जिम्मेवार निकाय हो नि होइन, राज्यको एउटा जिम्मेवार निकाय हो, जिम्मेवार संस्था हो।
हजुर। अहिले त सारा युवा पुस्ता जसरी 65 साल आसपास तपाईँहरू संविधान सभाको पहिलो 64को निर्वाचनमा जसरी माओवादीप्रति जनलहर थियो, हरेक बोटमा माओवादी भने जस्तो देखिन्थ्यो। अहिले त बालेन शाहहरू, रवि लामिछाने त अब एक हिसाबले आलोचित पनि हुँदै होलान्, यद्यपि बालेन शाहतर्फ त युवाहरूको एउटा आस्था छ नि, बन्दुकै नपड्काइकन मान्छे 17,000को शहादत नगराइकन पनि क्रान्ति त एउटा दिमागले पनि गर्दो रहेछ नि त। हेर्नुहोस् त, त्यो सेन्टिमेन्ट त बालेनमा छ त सर, होइन?
हो रहेछ, धेरै राम्रो हुँदै रहेछ। बालेन शाह जन्मिए कहाँबाट होइन, माओवादीले 10 वर्षसम्म लडाइँ लड्यो, मान्छे मार्यो, हामीले चाहिँ गऱ्यौँ होइन, त्यो पनि खासै गतिलो बुद्धि हो जस्तो लाग्दैन मलाई, बुझाइ हो जस्तो लाग्दैन होइन।
हजुर हजुर
देश 10 वर्ष जनयुद्धको क्रममा जुन 17,000को बलिदान भयो, अब त्यो बलिदानको जगबाट हो अहिले बालेन, हर्क, एबिसिडी अनि यतापट्टि अरू अरू रविहरू जन्मिएको त्यसरी हो।
हजुर हजुर
फेरि पनि के कुरा तपाईँहरूलाई, तपाईँको चाहिँ एउटा लोकप्रिय मिडिया मार्फत म के कुरा आग्रह गर्छु भनेदेखि अहिले देश एकदम भद्रगोल र व्यथितिमा छ होइन।
हजुर हजुर
युवाहरूको मनोविज्ञान साँच्ची नै नराम्रोसँग भड्किएको छ। यदि राज्यले त्यसलाई व्यवस्थापन गर्न नसक्ने हो भनेदेखि, राज्यले व्यवस्थापन नगर्ने हो भनेदेखि र कुनै पनि दलका नेताहरूले सही ढङ्गले नसोच्ने हो भनेदेखि नेपाली युवाहरूको मनोविज्ञान भड्किएको छ।
हजुर घाम परेको। हजुर
यो अवस्थालाई युवाहरूलाई चाहिँ अब निराश हुने, पलायन हुने होइन, उत्साहित हुने व्यवस्था राज्यले बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर एकदमै। त्यो हुँदाखेरि अब सुन्नुहोस् न, वास्तवमा हिजोका दिनमा जस्तो बालेन शाहको अनेक किसिमका अभिव्यक्तिहरू पनि आए होइन, सङ्घीय सरकार अथवा अरू राजनीतिक दलका नेताहरू बिचको टसल पनि देखिन्छ, उनी त कुनै दलका पनि होइनन्। त्यो हिसाबमा तपाईँहरू जस्तो राजनीतिक दलका कतिपय नेताहरूबाट त असहयोग छ भनिन्छ नि बालेन शाहलाई।
यस्तो हो, बालेन कुनै पनि दलको होस् या नहोस् अथवा उहाँले कुनै पनि दललाई सपोर्ट गर्नुहोस् या नगर्नुहोस्, तर उहाँ एउटा जिम्मेवार निकाय हो होइन। त्यही धरातलबाट, यो देशको राजनीतिक धरातलभित्रैबाट जन्मिएको मान्छे हो। अब सबैले सहयोग गर्नुपर्छ, राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ, तर म जनप्रतिनिधि हुँ भन्ने हुनुपर्छ उहाँलाई होइन। एउटा चाहिँ अब हिजोको दिनमा उहाँ जुन धरातलबाट आउनुभयो, उहाँको सोचाइ जस्तो थियो, जस्तो अवस्थाबाट उहाँ चाहिँ अब मेयर बन्नुभयो अथवा यहाँको एउटा जनप्रतिनिधि बन्नुभयो, त्यो उहाँले के कुरा बुझ्नुपर्छ भनेदेखि यो देश सिस्टममा थितिमा चलेको छ होइन। ठिक हो, एउटा चाहिँ प्रक्रियामा चाहिँ डिजास्टर ल्याएर ब्रेक थ्रो गर्ने कुरो, गर्न खोज्ने कुरो र सिस्टममा लाने कुरो एउटा हो। त्यस्ता आँटी मान्छेहरू जन्मिनुपर्छ, तर विचारको धरातलबाट होइन, विचारको र एउटा बहुआयामिक चेतना र क्षमतासहितको विचारको धरातल जन्मिनुपर्छ।
अब सुन्नु न सर, ठिक छ, महत्त्वपूर्ण विचार राख्नुभयो, तपाईँ एउटा युवा नेता हो। अब हजुरको पार्टी कार्यालय पेरिस डाँडा अगाडि
उहाँको सबै कुराहरूलाई म सलाम गर्छु। उहाँको चाहिँ जुन एउटा चाहिँ स्पिरिट छ, उहाँको एउटा चाहिँ आँट छ, गर्छु भन्ने हुटुटी छ, त्यसलाई सलाम गर्छु मैले, गर्नुपर्छ।
हो, यो फोहोरको विषयमा के भन्नु छ?
कहीँ न कहीँ युवाहरूले, कहीँ न कहीँ कसैले यो एउटा चाहिँ ब्रेक थ्रुको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। तर उहाँको जुन यो शैली र तरिका हो, यो अलिक मिलेन, अलिक मिलाउनु भएको भए राम्रो हुन्थ्यो। ल्याएर फोहोर थुपारेर यहाँ चाहिँ अब जनताको बिचमा, यहाँको चाहिँ मान्छेहरू यहाँको जनताको बिचमा फोहोर थुपारेर यो एउटा आतङ्क सिर्जना गर्नु आफैमा विडम्बना हो भन्ने लाग्छ मलाई
है, केही सुझाव छ उहाँलाई तपाईँको?
होइन। काम गर्दै जानुहोस् होइन, अब अलिक सोचेर गर्दा राम्रो हुन्छ होइन। तब उहाँको चाहिँ जुन आँट साहसमा अलिकति कला घोलेर, अलिकति विवेक घोलेर, कला विवेक र एउटा बहुआयामिक क्षमतासहितको साहस गर्नुहोस्, आँट गर्नुहोस्। आँट गर्नै पर्छ कसै न कसैले होइन। अब समग्रमा हेर्दाखेरि उहाँलाई लागेको पनि र युवाहरूको एउटा जमातलाई युवाहरूको जमातलाई लागेको पनि राजनीतिक दलहरूले गरेनन्, नयाँ चिजमा नयाँ प्रक्रियामा चाहिँ युवाहरूले गर्नुपर्छ भन्ने कुरा आउनु, त्यो विकल्प खोज्नु अहिलेको राजनीतिक परिस्थितिले त्यो देखाएको पनि कता कता जस्तो हो होइन।
अब गर्ने के हो?
भन्नु त त्यो अब नयाँ विकल्पमा देश जानुपर्छ अथवा नयाँ विकल्प खोज्नुपर्छ भन्नुको अर्थ, बालेन र हर्कले जित्नुको अर्थ राजनीतिक दलहरूको चेत खुलोस् र राष्ट्रलाई समृद्ध बनाउने क्रममा युवाहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्ने र यहीँ एउटा विकास र समृद्धिको चाहिँ ढोका खोल्ने क्रममा युवाहरूको दलहरूको चेत खुलोस् भन्ने हिसाबले हो।
ठिक छ, हो।
त्यो आफैमा अब त्यसको समाधान खोज्नुपर्छ। फेरि अहिले देश कुनै पनि एउटा दलले, एउटा पार्टीले म गर्छु भनेर मात्र पनि सम्भव छैन, किनकि राजनीतिक खिच्चतानी र लुछाचुँडीमा चाहिँ देश फँसिरहेको छ होइन।
छैन। हो
अझ म त देश राजनीतिक दलहरूको बिचको दलीय अराजकता, दलीय अराजकताभित्रको गुटहरूको गुटको अराजकता र व्यक्ति व्यक्ति अराजकतामा देश फँसेको छ होइन।
हो, छोटो गर्नु सर। हजुर।
अब हिजो
भनेपछि यो अवस्थामा अनेक राजनीतिक दलहरूको
बालेनलाई जसरी चाहिँ युवाहरूको एउटा जमातले चाहिँ जितायो, युवाहरूको एउटा जमातले चाहिँ अब भोट दिएर चाहिँ जिताउनु भयो, त्यो युवाहरूको चाहिँ तब्कालाई फेरि पनि उहाँमा चाहिँ अलिकति धैर्यतासहित, अलिकति विवेकपूर्ण ढङ्गले, सुझबुझपूर्ण ढङ्गले चाहिँ गतिविधिहरूलाई अगाडि बढाउन आग्रह गरिदिनुहोस् भन्ने कुरा पनि म उहाँहरूलाई अनुरोध गर्छु।
ल धन्यवाद। हस्, thank you sir. हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्,
बालेन शाहको काम चाहिँ मलाई राम्रो लाग्छ होइन, किनभनेदेखि अब उहाँले एउटा कतिपय ठाउँमा त अब उहाँलाई नराम्रै सोचेको छ होइन, तर अब के गर्नको लागि चाहिँ के राम्रो काम ल्याउनको लागि नराम्रो जस कुराहरू पनि खप्नु पर्ने हुन्छ।
हजुर हजुर
अब यो हामी भनेको त अब बासिन्दा भयो, हामी कोठा लिएर बस्ने मान्छे, अब यहाँनिर आज एक दिन त केही फरक परेन, धेरै दिन बस्यो भने त हामीलाई पनि त असर पर्छ नि त होइन।
हजुर, तनाव हुन्छ। हो हो
त्यस कारणले हाम्रो यहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँसम्म जाओस् यो कुरा होइन।
हो
अलिकति अब सरकार रहेर जनताहरूको पनि त मनोभावना अब 100मा 100 नभए पनि त 15% त बुझ्नु पर्यो नि।
हो
अब जनताहरू कोही पनि लाटा छैन क्या, तर यसलाई चाहिँ चाँडै गरेर उहाँहरू वार्तामा आउनु भएर होइन, अब यसरी यो आन्दोलनै गरेर त विकासको कुराहरू त यो त वञ्चित त गर्न भएन नि त होइन।
हो हो।
मेरो उत्तम कार्की।
भनेको अर्थ चाहिँ यो बुझ्नुभयो किन ल्याएको?
त्यो चाहिँ बुझेको छैन मैले, बुझेको छैन।
बुझ्नु भएन। बञ्चरे डाँडा थाहा छ तपाईँलाई?
बन्चरे जान मलाई थाहा छ।
काठमाडौँको फोहोर लगेर फाल्ने ठाउँ, त्यहाँ अवरोध भयो अरे 2 दिनदेखि।
यो नुवाकोट मैले।
त्यो माग चाहिँ सङ्घीय सरकारसँग जोडिने माग हो रे।
हजुर हजुर
सङ्घीय सरकारले कानमा तेल हाल्यो रे।
तेल हालेर ओके बुझ्नुहुन्छ।
बालेन शाहको स्वकीय सचिव हुनुहुन्छ, उहाँको भनाइअनुसार त्यो सङ्घीय सरकारले पुरा गर्ने मागमा कानमा तेल नहालोस् भनेर चाहिँ यो खबरदारी गरेको।
हजुर कानमा तेल नहालोस्, खबरदारी होस्।
यति बेला प्रहरीलाई पनि हैरानी भए जस्तो देख्छौँ हामी। शिवराज बुढाथोकी जो प्रहरी डिएसपी साहब हुनुहुन्छ तिनकुनेको, उहाँ स्वयं पनि आइसक्नु भएको छ यहाँ फिल्डमा। महानगरपालिकाले ल्याएर यहाँ फोहोर थुपारेको छ माओवादीको पार्टी कार्यालय अगाडि। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहका अनुसार वास्तवमा बञ्चरे डाँडामा 2 दिनदेखि फोहोर झार्नको लागि अवरोध भएको छ। त्यो हिसाबमा सङ्घीय सरकारले पुरा गर्नुपर्ने मागमा जनताले माग राखिरहेका छन्, त्यसलाई सम्बोधन होस्, फोहोर व्यवस्थापनमा सङ्घीय सरकारले साथ दियोस् भनेर यति बेला महानगरपालिकाले यो फोहोर जुन पार्टी कार्यालय अगाडि, पेरिस डाँडा अगाडि थुपारेको भनेर हामीलाई मेयर बालेन शाहका स्वकीय सचिवले भर्खरै मात्र जानकारी दिनुभएको छ र हामीले देखिरहेका छौँ वास्तवमै प्रहरीलाई यति बेला हैरानी भएको छ। हामी यहाँ तिनकुनेबाट प्रहरी देखिरहेका छौँ, डिएसपी शिवराज बुढाथोकीको नेतृत्वमा प्रहरी आएको छ।